स्वागत छ हजुरहरूलाई IBBM hi tech YouTube च्यानलमा। तपाईहरूले लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आज रहेको छ पिकआर्टको बारेमा, पिकआर्टमा फ्ल्यास इफेक्ट एडिटिङको बारेमा बताउन गइरहेको छु। हजुरहरूले सर्वप्रथम एउटा फोटो लिनुहोस्। फोटो चोइस गरिसकेपछि त्यसलाई कटआउट गर्नुहोस्, फोटोलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि PNG मा तपाईले फोटोलाई FX तपाईले ब्ल्याक एन्ड व्हाइट बनाउनुहोस्। ब्ल्याक एन्ड व्हाइट बनाइसकेपछि लेभल मिलाउनुहोस् अनि त्यसपछि बनाइसकेपछि ओके माथिको बटन दबाउनुहोस् अनि त्यसपछि जानुहोस् तपाई ड्रइङमा। ड्रइङमा गइसकेपछि लेयर लिनुहोस्। लेयर लिइसकेपछि लेयरमा एउटा फोटो सेलेक्ट गर्नुहोस्, फ्ल्यासवाला सेलेक्ट गर्नुहोस् अनि त्यसपछि त्यसलाई अलिक ठुलो बनाउनुहोस् अनि त्यसपछि फेरि ट्रान्सफर्मेसन गर्नुहोस्। त्यसलाई अलि ठुलो बनाइसकेपछि अनि एउटा लेयर लिनुहोस्, एम्प्टी लेयर, अनि त्यसलाई व्हाइट बनाउनुहोस् अनि तल झार्नुहोस् त्यसलाई। अनि त्यसपछि फोटोलाई माथि लानुहोस् अनि फोटोलाई ट्रान्सफर्म गरेर सानो बनाउनुहोस्। ठिक साइजमा ल्याउनुहोस्। अनि लाइटेसन बनाउनु भयो भने फोटो बिचमा हुनेछ। त्यसपछि तपाईले अझ कलरफुल पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि एउटा कलर राखिएको छ, यहाँ चाहिँ कलर फ्ल्यास होला, त्यसलाई पनि एड गर्न सकिन्छ। त्यसपछि त्यसलाई पनि ट्रान्सफर्म गर्नुहोस्। यसलाई पनि स्क्रिन बनायो भने एउटा फोटोलाई मात्रै लिन्छ, त्यसलाई चाहिँ तल झार्नुहोस्।
म यस्तो गीत गाउँछु
त्यसपछि
जुन प्रेम गीत
ट्रान्सफर गर्नुहोस् कलरलाई।
हर माया गर्ने जोडीले आफ्नै गीत
अनि फोटो बनिसकेको छ।
म यस्तो गीत गाउँछु जुन प्रेम
क्रप गर्नुहोस्।
हर माया
क्रप गरिसकेपछि
आफ्नै गीत
हजुरहरूले सेभ गर्नु।
राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ।
धन्यवाद हेर्नुभएकोमा। भिडियो सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गर्न नभुल्नुहोला।